안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 21 ग्वा 21 पाठ के छ छेमक हेर्नुहोस् त। 병원 अस्पतालको बारेमा वर्ड मिनिङहरू है। दोहोरिएकोहरू चाहिँ स्किप गरेको छु। मल्टी मिनिङ पनि हाल्ने मिल्नेमा मैले हालेको छुइनँ है, किनभने यही पाठमा आधारित मिनिङहरू मात्रै हालिदिएको छु है पाठअनुसार। अब यो जहिले भने जस्तै रेड लाइट गरेर त जहिले दोहोरिने हो, सुई सुई जाउँ है। एकको मुनपप व्याकरण भइहाल्यो। दुईको भिएसटी प्लस म्यन, भवेल एन्डिङमा म्यन लगाउनु पर्यो, कन्सोनेन्ट एन्डिङमा उम्यन हैन। अनि भिएसटीको अन्तिममा ल आयो भने चाहिँ के हो त, भवेल एन्डिङकै सूत्र लगाउनु पर्यो है। साल्दाको साल भएपछि सारुम्यन भन्न मिलेन, कन्सोनेन्ट एन्डिङ भए त अनि सालम्यन भनेर हैन। अनि म्यन उम्यनले के जनाउँछ, यो भने हैन, यो भने। तिनमा हेर्नुहोस् भिएसटी प्लस जिमासेयो, रिक्वेस्ट एन्ड अर्डरको नेगेटिभ फर्म हैन त, न भिएसटी नुहोस्, खानुबाट नखानुहोस्, जानुबाट नजानुहोस्, त्यसरी फर्मेसन त्यसरी बनाउने हो। चारमा अवी शब्दवाली। पाँचमा हेर्नु भने छप्सु मित दर्ता र छिल्यो ख्वाल्यन, छिल्यो भनेको उपचार त उपचार हो, चेक जाँच गरेर उपचार गर्नेलाई चाहिँ छिल्यो भन्छ है, एक्जामिनेसन। छिल्यो ख्वाल्यन अवी शब्दवारी सम्बन्धमा बारेमा भनेको होइन। छको हेर्नु भने सिन्छे मित शरीर र छुङसाङ सिम्टम्स होइन, लक्षण ख्वाल्यन सम्बन्धी अवी एक भनेको छ। अब एक मात्र भनेको छ, दुई त छैन, किन एक लेखेको है, शब्दवाली एक। सातमा हेर्नु भने मुनावा छङ्बो संस्कृति र जानकारी। अब आठमा हेर्नुभयो भने हान्कुगे कोरियाको उइर्यो चिकित्सा छेगे भने चाहिँ प्रणाली भयो है। हान्कुगे उइर्यो छेगे कोरियाको चिकित्सा प्रणाली। नौमा हेर्नुभयो भने हाक्सुप मक्फ्यो अध्ययनको उद्देश्य। 10 हेरौँ त के भनेको छ, फ्यङवन छप्सुए अस्पताल दर्तामा फिर्योहान आवश्यक पर्ने, आवश्यक हुने, फ्योहनुल अभिव्यक्ति सायङहाल्सु इत्ता प्रयोग गर्न सक्नु सक्छु भनेको होइन। फ्यङवन छप्सुए अस्पताल दर्तामा फिर्योहान आवश्यक पर्ने फ्योहनुल अभिव्यक्ति सायङहाल्सु इत्ता प्रयोग गर्न सक्छु सक्नु। 11मा हेर्नुहोस् के छ, छुङसाङ ए देहे, एन प्लस ए देहे भनेको बारेमा होइन, छुङसाङ लक्षण, लक्षणको बारेमा मुत्ताबाट मुत्को सोधेर थेदा भादाबाट थेदा भाल्सु इत्ता जवाब दिन सक्नु। छुङसाङ ए देहे लक्षणको बारेमा मुत्को सोधेर थेदा भाल्सु इत्ता जवाब दिन सक्नु। 12 छप्सुरुल हादा दर्ता गर्नु। 13 खिदा रिदा पर्खिनु। 14 छेओनुल छेदा, छे सिन्चे भनेको शरीर, ओन्दो भनेको तापक्रम हो नि त, त्यही भएर छेओन भनेको शरीरको तापक्रम, छेओनुल शरीरको तापक्रम, छेदा नापन गर्नु नाप्नु होइन, छेदा भनेको नाप्नु हो नि त। 15 छिल्योरुल हादा होइन, स्वास्थ्य चेक गर्नु। फात्ता स्ल्यास फात्ता भने चाहिँ लिनुभयो, छिल्योरुल हादा स्वास्थ्य चेक गर्नु, फात्ता छिल्योरुल फात्ता भने चाहिँ स्वास्थ्य चेकअप लिनु। 16को छिरेरुल हादा उपचार गर्नु, छिरेरुल फात्ता भने चाहिँ उपचार लिनु है, हादा र फात्ता मात्र छ। 17को एक्सरेरुल चिक्ता, अब चिक्ता भनेर त हामीले फोटो खिच्नु भनेर पढेछौँ, एक्सरेरुल चिक्ता भनेपछि एक्सरे गर्नु भनेर बुझ्नु पऱ्यो। 18को छुसा सुई होइन, इन्जेक्सन, छुसारुल नोत्ता सुई हाल्नु, छुसारुल मात्ता भनेर चाहिँ सुई लगाउनु। 19को हेर्नु भने सुसुरुल हादा शल्यक्रिया अपरेसन गर्नु, सुसुरुल फात्ता शल्यक्रिया अपरेसन लिनु। 20को छबाङुल लादा, छबाङ भनेको डक्टरी रिपोर्ट है, डक्टरले यो खानु त्यो खानु भनेर औषधि दिन्छ नि, छबाङुल हादा डक्टर रिपोर्ट दिनु, छबाङुल फात्ता भनेर चाहिँ लिनु भयो, हादा र फात्तामा बुझ्नु पऱ्यो। 21को याक औषधि होइन। 22मा सिनबुन्जुङ परिचय पत्र आइडेन्टिटी कार्ड। 23को छबाङजन प्रिस्क्रिप्सन भन्छ है, डक्टरी रिपोर्ट, डक्टरले यो औषधि खानु भनेर लेखिदिएको रिपोर्टलाई छबाङजन, छबाङ आधा भनेको रिपोर्ट दिनु, छबाङजन भनेको चाहिँ त्यो रिपोर्ट दिएको पेपरलाई भन्छ है। 24को छौई भनेको हामी हो, आदरार्थी रूपमा उरीको होइन, रेस्पेक्टेबल फर्ममा उरी, उरी भन्दा नि हुन्छ हामीलाई, तर आदरार्थी रूपमा उरीलाई चाहिँ के भन्छ, छौई भन्छ है। 25को छौम पहिलो फर्स्ट भइहाल्यो। 26को छना फोन बनो नम्बर, छना बनो फोन नम्बर। 27को फोहोजा अभिभावक।
गार्जेन हैन, गार्जेन भनेको आमा बाउ मात्र हुन्छ भन्ने हुँदैन, आमा बाउ नभएको खण्डमा दाजु दिदी आफूभन्दा एल्डर्सहरू हुन्छ हैन। आमा बाउलाई त के भन्नु पर्यो, प्यारेन्ट्सलाई फुमोनिम हैन। 28मा हेर्नुभयो भने छिल्यो भनेको अघि भयो चेकअप गर्ने भइहाल्यो, सिल्ले रुम बनायो, छिल्यो सिल भनेपछि स्वास्थ्य परीक्षण कोठा, चेकअप गर्ने कोठा। 29को फुरुदा बोलाउनु हैन। अब यो फुरुदाको मल्टिमिनिङ भयो भने फेगा फुरुदा भने पेट टन्न हुनु पनि हुन्छ, नोरेरुल फुरुदा, गीत फुरुदा भनेपछि गीत गाउनु पनि हुन्छ हैन। अब यहाँ के अरे पाठसँग सम्बन्धित मात्रै लेखेको छु, मल्टिमिनिङ लेख्दा पनि हुन त हुने हो हैन, कण्ठ गर्न गाह्रो छ। अब 30मा मोल, मुअसुललाई मोल है सर्टकटमा हागो इस्सयो के गरिरहनु भएको छ भनेको हैन, मोल हागो इस्सयो के गरिरहनु भएको छ। अब 31मा परिभाषामा जाउँ त, म्यन उम्यनको परिभाषा के भनेछ त, म्यन उम्यनुन, म्यन उम्यन चाहिँ थोङसा क्रिया ह्यङयोङसा ए पुत्थ भनेको छ नि त, विशेषणमा टाँसिएर जोडेर आफे नेयोङी अगाडिको विषयवस्तु तुए नेयोङे देहान पछाडिको विषयवस्तुको बारेमा छोक्कन इना शर्त अथवा खाजङ इमुल, खाजङ भनेको अनुमान अथवा यस्तो रहेछ भन्ने हो है, खाजङ आधा भनेको यस्तो रहेछ भन्ने, खाजङ इमुल अनुमान भन्ने नाथा नेन्दा प्रकट गराउँछ अथवा जनाउँछ भनेर बुझ्दा भयो। म्यन उम्यनुन, म्यन उम्यन चाहिँ थोङसा क्रिया ह्याङयोङसाए विशेषणमा पुत्थ टाँसिएर जोडिएर आपे नेयोङी अगाडिको विषयवस्तु तुए नेयोङे ध्यान पछाडिको विषयवस्तुको बारेमा छोकन इना खाजङ इमुल शर्त अथवा अनुमान भनेर लेखिदिएको छु। अनुमान यस्तो हुने रहेछ भनेर भन्ने हैन, नाथानेन्दा प्रकट गराउँछ जनाउँछ। अब यसकै अनुसार उदाहरण त हो नि 32 33 34मा। 32मा मक्ता खानु मगुम्यन खायो भने, आफुदा 33को आफुदा दुख्नु आफुमेन दुख्यो भने, 34को साल्दा सालम्यन साल्दा बाँच्नु सालम्यन बाँच्यो भने बस्नु बस्नु बस्यो भने भनेको हैन। ल झुन्डेकोमा कन्सोनेन्ट हैन, भोवेल एन्डिङको सूत्र म्यनै लाउनु पर्यो। यो ल झुन्डेको सबै अपवाद है बिएसटीको अन्तिममा, कोहीमा हट्छ कोहीमा नहटे तापनि नहट्ने चाहिँ के हुन्छ त भोवेल एन्डिङकै सूत्र लाउनुपर्छ। 35 हेर्नुहोस्, सिगानी इसुमेन समय छ भने खोङन एस पार्कमा छुक्खु हेयो फुटबल खेल्छु। सिगानी इसुमेन समय छ भने खोङन एस पार्कमा छुक्खु हेयो फुटबल खेल्छु। 36को हेर्नु भने आजिजासीनन आजिजासी भनौँ न आजिजाजी छना बनोरुल आल्म्यन फोन नम्बर थाहा छ भने खारिच जुसेयो। अब खारिचिदा भनेर सिकाउनु हो, खारुचिदा भनेको खारिच जुसेयो भनेको सिकाइदिनुहोस् भनेर बुझ्नु भएन, यो सेन्टेन्सको कन्डिसन अनुसार फर्मेसन अनुसार बताइदिनुहोस् भनेको क्या। आजिजासी छना बनोरुल आजिजाजीको फोन नम्बर आल्म्यन थाहा छ भने खारिच जुसेयो भनिदिनुहोस् बताइदिनुहोस् भनेको है। 37मा हेर्नुहोस्, गा र ना दुईवटा डाइलेक्ट छ। गाले के भन्यो, हानकुगे खामेन कोरियामा गयो भने मोल हागो सिफयो के गर्न मन छ। अनि के भने नाले हानकुक वेसाएस कोरियन कम्पनीमा इलादाबाट इल्हागो सिफयो काम गर्ने मन छ। हानकुगे खामेन मोल आगो सिफयो कोरिया गयो भने के गर्ने मन छ, हानकुक हेसाएस कोरियन कम्पनीमा इलागो सिफयो काम गर्ने मन छ। 38मा फात्ता भने त लिनु होइन, यो सिम्पल सिम्पल के भन्छ भर्बहरू हो, जहिले रिपिट हुन्छ है, तर पनि पढ्दै जाउँ। 39 हेर्नुहोस्, फुल्दा, फुल्दा भनेको हावा चल्नु हो एउटा, अर्को चाहिँ फुक्नु, फु गरेर फुकेपछि हावा चल्छ है। 40को हेर्नु भने थोच्चा कादा आइपुग्नु। 41 फिगोन हादा थाक्नु थकित हुनु। 42मा वलगुप मात्र छ हाम्रो किताबमा, सिमिलर मिनिङ हालिदिएको है, वलगुप खुबिय इमगुम यो तिनटै के हो स्यालेरी तलब भनेको है। 43मा इरुमग्वा नाम र छनुवा बनो फोन नम्बर। 44को छाम्सीमान एकछिन खिदारिदाबाट खिदारिसेयो पर्खिनुहोस्, छाम्सीमान खिदारिसेयो एकछिन पर्खनुहोस्। 45को था भनेको सबै, अर्को सा भनेको चाहिँ के हो 4, अनि जा त छा नै सुन्छ होइन अगाडिबाट आउँदा, छा भने चाहिँ यो चाहिँ के भयो त फिट रुलर भयो। अनि अर्को छा भनेको चाहिँ ओरिजिनल छको छा भनेको चिया पनि हुन्छ गाडी पनि हुन्छ है। 46मा हेर्नुभयो भने थात्ता बन्द गर्नु, फात करेसो बारी कोठेबारी, ओत कपडा लुगा, इत्ता हुनु, नात दिउँसो, दिउँसोको टाइमलाई नात भन्छ है डे टाइम। अनि लास्टको कोत भन्ने चाहिँ फुल फ्लावर। 47को मरी मात्र छ, मरी टाउको, मैले मोक पनि जोडिदिएको छु, त्यहाँ किताबमा मोक रहेन रहेछ, यहीँ हालिदिएको छु। मरी टाउको, मोक भने चाहिँ घाँटी।
48 को ख्वी कान। 49 को नुन आँखा। मल्टी सिमिलर मिनिङ भन्नु के भन्नु, मल्टी मिनिङमा के हुन्छ त? नुन भनेको हिउँ पनि हुन्छ नि त्यसो त हैन। 50 को खो नाक। अब 51 हेर्नु भने इप, प झुन्डेको इप भनेको मुख हैन, फ झुन्डेको इप भन्यो भने चाहिँ रुखको पात, पात भनौँ न लिप। 52 को अलगुल अनुहार। 53 को इ दाँत। अर्को छि भनेको चाहिँ दाँतहरू है, तित र तुत, के अरे सिङ्गल र प्लुरल। 54 को अक्के काँध भयो। 55 को फाल, अरिजिनल फको फाल भनेको चाहिँ आर्म्स पाखुरा। 56 को सोन हात। 57 को मोम शरीर, सिन्छे पनि भन्छ हैन त शरीरलाई, सिमिलर मिनिङ। अनि 58 को फे पेट भयो। अब यसको पनि मल्टी मिनिङ छ, फे भनेको पेट, नस्पति, पानी जहाज, अझै गुणा पनि हुन्छ। अब यहाँ हामीले शरीरको सम्बन्धी परेको, त्यसैले फे भनेको पेट भनेर बुझ्नु पर्यो। 59मा मुरुप घुँडा। 60 को फाल, ब झुन्डेको फाल चाहिँ खुट्टा, खुट्टा त खुट्टा फुट हो है। अब 61मा हेर्नुभयो भने थारी छ, यो पनि खुट्टै भन्नु पर्यो नेपालीमा। इङ्ग्लिसमा साइडमा लेग भनेर राखिदिएको छु नि। अघि फाल भनेको खुट्टा भनेको तल पैताला भएको खुट्टा भयो, यो थारी भनेको चाहिँ खुट्टा भनेको माथि हाम्रो कम्मरदेखि मुनिको एलइजी लेग सिँगै खुट्टालाई थारी भन्नु पर्यो। यही थारीको अर्को मिनिङ के छ त? पुललाई पनि फेरि थारी नै भन्छ है। अनि 62 को फाल मोक भनेको छ नि त है, फाल भने खुट्टा, मोक फालमोक भनेपछि नली खुट्टा। प्रायः जस्तो गोलीगाँठो पनि लेखेका छन्। गोलीगाँठो भने चाहिँ शुद्धमा चाहिँ फोक्सुङा प्य भन्छ है गोलीगाँठोलाई। 63मा खासुम छाती चेस्ट। 64 को हरी कम्मर वेस्ट हैन। 65 को सोन हात भयो, मोक भनेको सोन मोक भनेपछि नाडी भयो। 66 को सोन हात काराक, सोन काराक भनेपछि हातको औँला। त्यही अनुसार माथि फाल भनेको खुट्टा भनेको थिएँ नि अघि, फुट फाल काराक भनेपछि खुट्टाको औँला हुन्छ है। सोन काराक भनेपछि हात, काराक भनेपछि हातको औँला, फाल खुट्टा काराक, फाल काराक भनेपछि खुट्टाको औँला भनेर बुझिदिनु होला, यहाँ लेखेको छैन होला। 67 67मा खामगिए खल्लिँदा रुगा लाग्नु। 68 मरिगा आफुदा टाउको दुख्नु। 69 फेगा आफुदा पेट दुख्नु। 70 थारीरुल थाचिदा खुट्टामा चोट लाग्नु हैन, खुट्टामा चोट लाग्नु। 71मा नुन फ्यङी नादा नादा भनेको छ, नुन आँखा, फ्यङ भनेको रोग, आँखा रोग, आँखाको रोग अथवा आँखा रोग लाग्नु। 72को वान्जा, वान्जा भनेको बिरामी पेसेन्ट। अब 73मा हेर्नुहोस् त उन्जन हादा, उन्जन भनेको ड्राइभिङ गर्ने हो, ड्राइभिङ गर्नु भनेपछि सवारी चलाउनु भएन, गाडी चलाउनु। 74 को छादा, अब यहाँ पाठ अनुसार चिसो हुनु हो, छादा भनेको टन्न भर्नु पनि हुन्छ हैन, भर्नु। 75 को अधिगा आफायो प्रश्न गर्दैछ कहाँ दुख्छ, अधिगा आफायो कहाँ दुख्छ। 76 को अदिरुल थाचेसयो, कहाँ थाछिँदा चोट लाग्नु हैन, थाचेसयो कहाँ चोट लाग्यो भनेको है। अब 77मा हेर्नुहोस् परिभाषा जी मासेको के के नगर्नुहोस् भन्ने हो नि त हैन, के लेखेछ र हेरौँ त। जी मासेयोनुन, जी मासेयो चाहिँ थोङसाए पुत्र क्रियामा टाँसिएर अत्तन हेङदोङुल कुनै कार्य हाजी मालकसुल नगर्नु भन्ने योछङ हागना, योछङ हादा भने के हो त? योछङ हादा भनेको सिफारिस गर्ने हैन, माग गर्ने, योछङ योगु छ नि माग गर्ने अथवा अतन हेङदोङुल कुनै पनि कार्य हाजी मोथादोरोक गर्न नसक्ने गरी खुम्जी हाल्ते, खुम्जी हाल्दा भनेको निषेध गर्नु, निषेध गर्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ हैन त। जी मासेयोनुन, जी मासेयो चाहिँ दोङसाए पुत्थ क्रियामा टाँसेर अत्तन हेङदोङुल कुनै कार्य हाजी मालकसुल नगर्नु भन्ने योछङ हागना माग गर्ने अथवा अत्तन हेङदोङुल कुनै पनि कार्य हाजी मोथादोरो गर्न नसक्ने गरी खुम्जी हाल्ते निषेध गर्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ। 78मा हेर्नु भने यगिए यहाँ आन्ताबाट आन्ता बस्नु आन्जी मासेयो, यहाँ नबस्नुहोस् भनेको हैन, यगिए आन्ची मासेयो यहाँ नबस्नुहोस्। 79 सिनबारुल सिन्को सिन्ता लगाउनु, सिनबारुल सिन्को जुत्ता लगाएर फाङे कोठामा थुर खाँदा भित्र जानु हैन, थुर खाजी मासेयो भित्र नजानुहोस्। सिनबारुल सिन्को जुत्ता लगाएर फाङे कोठामा थुर खाजी मासेयो भित्र नजानुहोस्।
80मा हेर्नु भने 눈이 많이 हिउँ धेरै 올 때는 परेको बेला चाहिँ 등산하다 भनेको डाँडा चढ्नु, 등산하지 마세요 डाँडा नचढ्नुहोस्। 눈이 많이 올 때는 हिउँ धेरै परेको बेला चाहिँ 등산하지 마세요 डाँडा नचढ्नुहोस्, ट्रेकिङ नगर्नुहोस् भनेको। 81मा हेर्नु भने 차가운 चिसो 주스를 마시다 चिसो जुस पिउनु। 82 हेर्नुहोस् त, 82मा 운동하다 व्यायाम गर्नु, कसरत गर्नु हैन। 83 को 매운 पिरो 음식을 먹다 खाना खानु। 84 텔레비전을 보다 टिभी हेर्नु। 85 주사를 맞았어요 सुई लगाएँ भनेको इन्जेक्सन लगाएँ। 86 술을 마셨어요 रक्सी पिएँ। 87 다리가 많이 아파요 다리가 खुट्टा 많이 धेरै 아파요 दुख्छ। 88 어제 हिजो 잠을 잠 भनेको निन्द्रा हो, 잠을 못 잤어요 सुत्न सकिनँ सुतिनँ भनेको है। 잠을 자다 सुत्नु, 잠을 못 잤어요 못ले त नेगेटिभ हो, अकरण जस्तो जनाउँछ, सुतिनँ भन्दा नि हुन्छ। अब स्पेसली चाहिँ सुत्न सकिनँ भनेको है हिजो। 89मा 따뜻한 따뜻하다 न्यानो हुनु, 따뜻한 물 भनेछ, 따뜻한 पानी भनेछ, न्यानो पानी होइन, यो चाहिँ मनतातो पानी भन्नु पऱ्यो है, तातो पानी। 90मा 배가 아프다 पेट दुख्नु। 91मा 찬 차다बाट 찬 भयो है चिसो, 음식을 먹다 खाना खानु, चिसो खाना खानु। अब 92 हेरौँ, जहिले आउने 유용한 표현 युजफुल एक्सप्रेसन होइन, उपयोगी अभिव्यक्ति। 93मा हेर्नु भने 푹 मजाले 쉬다 आराम गर्नु, 쉬세요 आराम गर्नुहोस्, 푹 쉬세요 मजाले आराम गर्नुहोस् भने। अनि 94मा हेर्नुहोस् त, अब यो सिनोमा जान्छ होइन, छा भनेको चरण हो नि त, इल्छा इच्छा सामछा, पहिलो चरण दोस्रो चरण तेस्रो चरण। उइर्यो किगान उरो भनेको छ, उइर्यो किगान भनेको चिकित्सा संस्था भयो। उरोले ले उरो रो उरोले के जनाउँछ, लेद्वारा तिर पनि जनाउँछ, रूप पनि जनाउने हो कि। यहाँ चाहिँ पहिलो दोस्रो तेस्रो चिकित्सा संस्थामा भनेको है। अब 95मा हेर्नु भने वेरे, वे भन्ने चाहिँ बाहिर होइन, वेरे ह्वान्जा भनेपछि बाहिरङ्गी, बाहिरङ्गी बिरामी। अनि 96मा हेर्नु भने छागुन, छाक्ताबाट छागुन भयो होइन, सानो ख्युमोए आकारको भन्नु पऱ्यो, ख्युमो आकार, उहिले के बनायो एले को, छागुन ख्युमोए सानो आकारको। 97मा दोङ्ने टोल भइहाल्यो, उइवन इना, उइवन भनेको चाहिँ क्लिनिक भयो है, क्लिनिक अथवा फोगन्सो, फोगन्सो स्वास्थ्य चौकी हेल्थ पोस्ट। दोङ्ने उइवन इना टोलको क्लिनिक अथवा फोगन्सो स्वास्थ्य चौकी। 98 फ्यङसाङ सुगा, अब यो सु भनेको चाहिँ सङ्ख्या भयो क्या, फ्यङसाङ बेड भइहाल्यो, अस्पतालको बेड, सुगा भनेको चाहिँ अस्पतालको खाटको सङ्ख्या होइन, बेडको सङ्ख्या। 99मा छिल्योरुल फादा निन्देतो भनेको छ, निन्देतो भनेको चाहिँ यता पनि भनेको, छिल्योरुल चेक जाँच फात्ताबाट लिनु, फादा निन्देतो लिए तापनि लिएको थिएँ पनि भनेको होइन, उपचार लिए तापनि भनेर बुझ्दा भयो। 100मा नाची आन्कना, नात्ता भनेको निको हुनु, नाची आनले नेगेटिभ बनायो, नाची आन्कना निको नहुने अथवा छङमिल खम्सा, खम्सा भनेर चेक जाँच हो नि त, विस्तृत है, डिटेलली गर्ने खम्सा चेक जाँचलाई छङमिल खम्सा। अनि फोक्चाबान, फोक्चाबादा भनेको जटिल हुनु, फोक्चाबान सुसुल जटिल शल्यक्रिया। यो माथिकोलाई टुक्राएर सेन्टेन्सलाई टुक्राएर यसरी लाइन राखिरहेछ है। छिलेरुल फादनेन्देतो मानिलिउँ उपचार लिए तापनि नाची आन्कना निको नहुने अथवा छङमिल खम्सा विस्तृत जाँच चेकअप अनि फोक्चापान सुसुल जटिल शल्यक्रिया अपरेसन। अब 101मा हेर्नु त साङ्गुप भनेको उच्च स्तर उच्च तह भइहाल्यो, छोङा प्यङन भनेको सामान्य अस्पताल, जेनरल अस्पताल भन्छ है इङ्ग्लिसमा। अनि यसलाई सँगै राखेर छोङा प्यङन मात्र भन्छ। अब साङ्गुप भनेको उच्च स्तरको जेनरल अस्पताल, सामान्य अस्पताल। अब 102मा हेर्नुभयो भने छङ्बु भनेको सरकार भइहाल्यो, सरकार छङ्बुए सरकारको फ्यङ्का रुल, फ्यङ्का भनेको मूल्याङ्कन, थोङ्ग्वा हादा भनेको पास हुनु हैन, थोङ्ग्वान छङ्बुए सरकारको फ्यङ्का रुल थोङ्ग्वान मूल्याङ्कन पार गरेको अथवा के भन्नु पर्यो त मापदण्डमा पर्ने भनेर बुझ्दा नै भयो। थेहङ भनेको ठुला ठुला ठुलो फ्यङवन अस्पताल, ठुलो ठुलो अस्पताल। छङ्बुए फ्यङ्का रुल थोङ्ग्वान सरकारको मापदण्डमा परेको अथवा मूल्याङ्कन पार गरेको थेहङ 병원 ठुला अस्पताल, ठुलो अस्पताल। 103मा फारेङहान भनेको जारी गरेको, पठाएको हैन, फारेङहान जारी गरेको। छिल्यो उइर्योस भनेको चाहिँ चिकित्सा उपचार रिपोर्ट हैन। छिल्यो भनेको के भने चेकअप भनेको नि त, चेकअप गर्ने, त्यही भएर सर्टकटमा चिकित्सा उपचार रेकर्ड भनेर भन्दा नि भयो है, रिपोर्ट। अनि 104मा उइर्यो, उइर्यो फी भनेपछि उपचार खर्च भयो। उइर्यो भन्ने चाहिँ चेक के भने त, उइर्यो भनेको चेकअप गर्ने हैन। उइर्यो फी, फी भन्ने बित्तिकै खर्च भनेर बुझ्ने, N plus B भनेर आउँछ। उइर्यो बी भनेपछि उइर्यो चिकित्सा भइहाल्यो, फीले खर्च भयो, अनि उपचार खर्च भनेर लेखिदिएछु। मानिलिउँ ख्योतोङ यातायात, ख्योतोङ बी भनेपछि यातायात खर्च। सेङवाल दैनिकी, सेङवाल बी भनेपछि दैनिक जीवनमा हामीले खर्च गर्नेलाई सेङवाल बी भन्छ नि त। अब 105मा हेर्नु भने साङ्गुप उच्च तह भइहाल्यो। किग्वानले के बनायो त? संस्था, उच्च तहको संस्था साङ्गुप किग्वान। अनि 106मा येयाक, यो जहिले पढ्नुपर्छ, येयाक भने बुकिङ हैन। 107को उइवन, उइवन भने क्लिनिक। 108मा के छ? छन्मुन बुन्या। अब छन्मुन दक्ष एक्सपर्ट भयो, बुन्याले क्षेत्र विभाग हैन, भाग भनौँ न, मैले दक्ष क्षेत्र लेखिदिएको छु। 109मा हेर्नु भने सेबुन थेय इस, सेबुन भने विभाजित, सेपरेटेड हुने हैन, भाग के अरे विभाजित भएर भनेको, सेबुन थेदा भने विभाजित हुनु, सेबुन थेय इस विभाजित भएर छुट्याइएर भनौँ न। अनि 110मा थे भनेको ठुलो, बुबुन भनेको अंश हो नि त, अनि थे बुबुन भनेको ठुलो अंश, ठुलो पार्ट्स भनेपछि के भयो? अधिकांश, धेरै जसो भनेर बुझ्दा नि भयो सरल भाषामा। थे बुबुन अधिकांश, धेरै जसो। अनि 111मा छन्मुनी भनेपछि एक्सपर्ट्स भयो हैन, विशेषज्ञ। 112 छिक्चप प्रत्यक्ष आफै भनेर बुझ्नु पर्यो सेन्टेन्स अनुसार। अब 113देखि यो सबै हाम्रो अस्पतालमा हुने विभाग डिपार्टहरूको छ है। नेक्वा आन्तरङ्ग विभाग, भित्री विभाग भनेर बुझ्दा हुन्छ है, आन्तरङ्गी पनि लेख्छ, आन्तरङ्ग विभाग, भित्री विभाग। 114को छङह्यङ वेक्का, वेक्वा भन्नु पऱ्यो है, वा ग्वा ग्वा भनेको यो सबै डिपार्ट हो क्या। छङह्यङ वेक्वा भनेपछि चाहिँ अर्थोपो के अरे के लेखेछ? अर्थोपेडिक्स लेखेछ। यो अर्थोपेडिक्स भन्दा नि हाड नसा सम्बन्धी भनेर बुझ्नु न सरल भाषामा। छङह्याङ वेक्का भन्ने बित्तिकै हाड नसा सम्बन्धी। 115को छि भन्ने बित्तिकै टुथ भयो, छिक्वा भनेपछि दन्त विभाग, डेन्टल। 116को आन भन्ने चाहिँ आँखा सम्झिनु पऱ्यो, आन्क्वा भनेपछि आई डिपार्ट होइन, आँखा विभाग। 117को सोआ भने बच्चा, बालबच्चालाई सोआ भन्छ। सोआ छङसोन्यानलाई के भन्छ त? अन्डर 19लाई छङसोन्यान भन्छ नि त। अनि सोआ छङसोन्यान ग्वा भनेपछि बालरोग तथा किशोर चिकित्सा विभाग होइन, किशोरहरूको लागि गर्ने। 118मा इबिन इन होइन, इबिइन हुक्वा, इबिइन हुक्वा भनेको ENT भन्छ नि, नाक कान घाँटी विभाग हो है। अनि 119को फिबु भन्ने चाहिँ छाला भइहाल्यो, चर्म विभाग, चर्म विभाग अथवा छाला विभाग, स्किन डिपार्ट। 120को सानफु इन्क्वा, सानफु इन्क्वा भनेको प्रसुति तथा स्त्री रोग विभाग भयो है। अनि 121मा हेर्नुभयो भने सङह्यङ वेक्वा, सङह्यङ हादा भनेकै प्लास्टिक सर्जरी गर्नलाई सङह्यङ भन्छ, सङह्यङ वेक्वा भनेपछि प्लास्टिक सर्जरी विभाग। 122को हान उइवन आयुर्वेदिक क्लिनिक होइन, आयुर्वेदिक क्लिनिक भनेर बुझ्दा हुन्छ है। हानयाक भनेपछि आयुर्वेदिक औषधिलाई हानयाक भन्छ होइन। अनि 123को हेर्नु भने फान्दुसी अनिवार्य भनेको है, अनिवार्य फान्दुसी। अब 124मा हेर्नुभयो भने खनगाङ स्वास्थ्य भइहाल्यो, बोहम बिमा जुङले प्रमाणपत्र भयो है, खनगाङ बोहमजुङ स्वास्थ्य बिमा प्रमाणपत्र। अब 125मा हेर्नु भने छुमिन नागरिक भइहाल्यो, दुङरोकचुङ दर्ता प्रमाणपत्र। चुमिन दुङरोकचुङ भने नागरिक दर्ता प्रमाणपत्र, that means हाम्रो नागरिकता भने जस्तै हो है। 126, 115 भनेको के, सरी है, यो नम्बर चाहिँ माथि तल जेपिटी भन्छु, माइन्ड नगर्नु होला। 126 उन्जन ड्राइभिङ भइहाल्यो होइन, उन्जन म्यानचुङ भनेपछि ड्राइभिङ लाइसेन्स, सवारी चालक अनुमति पत्र। 127 यक्वन पासपोर्ट राहदानी। 128 वेगुगिन विदेशी दुङरोकचुङ दर्ता प्रमाणपत्र, एलियन कार्ड भन्छ होइन, विदेशी दर्ता प्रमाणपत्र।
129मा 건강보험, स्वास्थ्य बिमा, 급여를, 급여 भनेर त तलब हो, अब यहाँ चाहिँ रकम भन्नु पर्यो, क्षतिपूर्ति रकम। 적용 받을 수 있습니다. 적용 받을 수 있습니다 भने लागू हुनसक्छ भनेपछि यसलाई समस्तमा हेऱ्यो भने 건강보험 급여를 स्वास्थ्य बिमाको रकम चाहिँ 적용 받을 수 있습니다 भनेको लिन सकिन्छ, लागू हुनसक्छ भनेको हैन। 건강보험 भन्ने बित्तिकै बिरामी हुँदाखेरि हामीले कति पर्सेन्ट मात्रै तिर्नुपर्छ, बाँकी 건강보험बाट तिर्दिन्छ नि त, त्यही भन्नु खोजेको हो। 130मा 금지 निषेध भइहाल्यो। 표현을 अभिव्यक्ति 사용할 수 있다 प्रयोग गर्न सक्छु। 금지 표현을 निषेधित अभिव्यक्तिहरू चाहिँ 사용할 수 있다 प्रयोग गर्न सक्छु। के के नगर्नुहोस् हैन, के के नगर्नुहोस्, 지 마세요, 지 마세요 अगाडि पढेको थियौँ नि हामीले, त्यही आउँछ। ल साथीहरू, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो अब अर्ग्यानिक भिडियो यस्तै छ, कस्तो लाग्यो कमेन्ट छोडिदिनु होला। राम्रो लाग्यो भने like, subscribe, comment and share गरिदिनुहोस्। बाँकी भाग पनि बिस्तारै ल्याउँदै गर्छु। Thank you. 감사합니다. 나중에 또 만나요. 안녕.